नेपाल वायुसेवा निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारीले आफूलाई सोधिएको स्पष्टीकरणको जवाफ पठाएका छन्। उनले निगम घाटामा जानु र अहिलेको अवस्था सिर्जना हुनुमा नेपाल नागरिक उड्डयन प्राधिकरण र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय उत्तिकै दोषी भएको बताएका छन्। निगमका जहाज ग्राउन्डेड भएको, निजी कम्पनीहरू नाफामा चल्दा सरकारी स्वामित्वको नेपाल एयरलाइन्स धराशायी भएको, नियमित उडान गराउन नसकेको, सी चेक नगरी उडाएको लगायतका प्रश्न गर्दै मन्त्रालयले अधिकारीलाई गत भदौ 13 गते स्पष्टीकरण सोधेको थियो। त्यसैको जवाफमा उनले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डे समक्ष सरकारलाई नै दोष लगाउँदै 29 पृष्ठ लामो जवाफ पठाएका छन्। अधिकारीले बुझाइएको उक्त स्पष्टीकरणमा नियामक निकायको असहयोग र पर्यटन मन्त्रालय समक्ष समन्वय कमजोर भएको पनि गुनासो गरेका छन्। अधिकारीले नियामक निकाय नेपाल नागरिक उड्डयन प्राधिकरणको असहयोगले जहाज मर्मतको MRO छनौट गर्न समेत ढिलाइ भएको गुनासो सहितको स्पष्टीकरण पर्यटन मन्त्री समक्ष पेश गरेका छन्। निगमले इटाली पठाएको वाइट बडीको 9NALY को MRO छनौट कार्यमा भएको ढिलाइले जहाजको मर्मत सकेर आउन पनि विलम्ब भएको जवाफ अधिकारीले दिएका छन्। अधिकारीले निगम नाफामा जान नसक्नुको कारण महँगो ब्याजको ऋणभार, चिनिया जहाजले बढाएको घाटा, सरकारले भैरहवा र पोखरा विमानस्थल चलाउन दिएको बाध्यकारी छुटको निर्देशन पालना गर्नुपर्ने सहितका कारण निगमले नाफा कमाउन नसकेको पनि उल्लेख छ। उनले पेश गरेको जवाफमाथि मन्त्रालयले अध्ययन गरिरहेको जनाएको छ। निगमका पूर्व कर्मचारी समेत रहेका अधिकारी अध्यक्ष भएपछि संस्था झन धराशायी भएको, उडानमा रहेका अन्तर्राष्ट्रिय विमान मध्ये 3 ग्राउन्डेड र आन्तरिक उडानमा रहेका 2 मध्ये 1 समेत थन्किएपछि सरकारले कारवाही किन नगर्ने भनेर स्पष्टीकरण सोधेको थियो। जवाफमा अधिकारी नेपाल वायुसेवा निगमले अन्तर्राष्ट्रिय सुविधा सम्पन्न वायुसेवासँग प्रतिस्पर्धा गर्नुपर्ने बाध्यता रहेको तर खरिद प्रक्रिया सो स्तरको नभएकाले निगम प्रतिस्पर्धी बजारमा कमजोर रहेको बताएका छन्। यसका लागि सरकारले खरिद नियमावली सच्याउन आवश्यक रहेको पनि अधिकारीले बताएका छन्। सी चेकमा लामो समय लाग्ने, अतिरिक्त नियमित प्राविधिक समस्या आउने र मर्मत सम्भारका लागि आवश्यक पाटपूर्जा किन्ने प्रक्रियागत झन्झटले नियमित उडानमा समस्या हुने गरेको अधिकारीको जवाफ छ। निगमको ऋण तिर्न महँगो ब्याज तिर्नु पर्दा पनि एयरलाइन्स घाटामा गएको उनको भनाइ छ। नागरिक उड्डयन प्राधिकरणले ग्राउन्ड ह्यान्डलिङमा गरेको सेवा शुल्क कटौतीले पनि आमदानी घटाएको उनको जवाफ छ। प्राधिकरणले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान अनिवार्य गर्दा आमदानी घटेको अधिकारीको भनाइ छ। जवाफमा भनिएको छ, गौतम बुद्धको उडानले गर्दा काठमाडौँ दिल्ली काठमाडौँ सेक्टरको उडान रद्द गर्नु परेको र यसले आमदानी गुमाउनुका साथै गलत सन्देश प्रवाह गरेको छ।